तपाईले खोजेको भिडियो वाचन शिरोमणि नारायण पोखरेलको जीवनी।
यो कथाले यहाँहरूलाई मैले जुन कथाले प्रमाण गरिरहेको छु अब यसको वर्णन म बताउँछु, सुन्नुहोस्। नाभि राजाका छोरा जन्मनु भयो, जन्मने बेला भएको थियो। त्यसै बेलामा सबले बिन्ती गरे, भैमा झरन हरे, भैमा झरन, भैमा झरन हरे, भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न, भैमा झरन, भैमा झरन, ओ दुःख पर्यो हामीलाई रक्षा गर्न,
भैमा झरन, भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर।
हरे भैमा झरन, दुःख पर्यो हामीलाई रक्षा गर्न।
नारायण पोखरेल नेपालका एक चर्चित पुराण वाचक पण्डित थिए। विक्रम सम्वत 2013 सालमा गोर्खामा जन्मेका नारायण प्रसाद पोखरेललाई माओवादीले रूपन्देहीमा हत्या गरेको थियो। विक्रम सम्वत 2062 सालको वैशाख 23 गते हत्या भएको समयमा उनी विश्व हिन्दू महासंघका राष्ट्रिय अध्यक्ष थिए। आफ्नो जीवनको 1136औं भागवत कथा र धन धान्याञ्चल महायज्ञ सम्पन्न भइरहेको समयमा पोखरेलको हत्या गरिएको थियो। बीबीसी नेपाली सेवाले रिपोर्ट गरे अनुसार त्यस हत्याको जिम्मेवारी माओवादीको भातृ संगठन दलित मुक्ति मोर्चाले लिएको थियो। नारायण पोखरेल पाल्पाको खानेपानी योगदानका लागि भागवत कथा तानसेनमा सम्पन्न गरेर रामपुरमा पुगेका थिए। रामपुर क्याम्पस रूपन्देहीको कथा वाचन सकेको 2 दिनपछि उनी रानीवास गुल्मीमा निर्माणाधीन क्याम्पसको सहयोगार्थ भागवत पुराण वाचन कार्यक्रम तय भएको थियो। समाचार अनुसार माओवादी नेताहरूले उनको कथा वाचनमा कुनै आपत्ति छैन भन्ने आश्वासन समेत दिएका थिए। त्यस्तै केही समय अघि दाङमा माओवादी नेताहरूले उनलाई दही खुवाएर स्वागत समेत गरेका थिए।
बहुत सज्जन छन् भने कि मान्छे हौ तिमी, बहुत ज्ञानी पो छौ त जेठी भन्नुभयो। फुर्क्याउनु पर्दैन, म त मरिगएँ जान्न भनेको छ, बसैछ। के गर्ने, के गर्न नहुने, ए बदमास त भनेको कुरा मान्जा भन्नुभएको थियो। पटक्कै मानिनन्। नमानेको प्रभावबाट दिगदार भएर अहिले जेठी महारानी बडा दिगदारी हुनुभयो र मनमा अत्यन्त नरमाइलो प्रकारको चोट पुग्यो कश्यप प्रजापतिलाई। साँझको प्रहर छ मैया साहेब, यो यस्तो साँझको प्रहरमा गर्भाष्ट दिन मिल्दैन भन्ने नीतिमा छ भन्नुभएको थियो। मलाई गर्भाष्ट दिनुपर्छ भनेर जबरजस्तीको साथमा अनुरोध गर्दाखेरिमा गर्भाष्ट भइन्। अनि छोरो कस्तो पाउँछु भनेर प्रस्ताव राखिन्। कस्तो छोरो पाउने? साँझको प्रहरमा गर्भाष्ट लिएको हुनाले लोककण्टककारी दुईटा छोरा पैदा हुन्छ, लोककण्टककारी तेरा पुत्रलाई भगवान लोक कल्याणकारीले मारिदिनुहुन्छ भनिदिनु।
नारायण पोखरेलको हत्यापछि प्रकाशित समय साप्ताहिकमा पोखरेललाई कसले मार्यो शीर्षकको एक लेख प्रकाशित भएको थियो, जसमा पोखरेल र माओवादी बीचको द्वन्द्वको बारेमा चर्चा गरिएको थियो। उनको हत्या हुनुभन्दा 2 वर्ष अघि पोखरेलको घरबाट दुईजना माओवादी कार्यकर्ताहरू पक्राउ परेको कुरा उल्लेख भएको छ। त्यस घटनामा पोखरेलले प्रहरीलाई सूचना दिएको माओवादीहरूले शंका गरेका थिए, तर उनीहरूले पोखरेललाई आरोप भने लगाइसकेका थिएनन्। भारतमा प्रकाशित हुने हिन्दुस्तान टाइम्सले त्यसबेला पोखरेललाई भारतको विश्व हिन्दू परिषदले निष्कासन गर्न लागेको र उनले विश्व हिन्दू परिषद भनेर नेपालमा दर्ता गर्न लागेको आदि चर्चा पनि गरेको थियो। उनको विभिन्न महिलाहरूसँग भएको सम्बन्धको बारेमा पनि बेला बेलामा चर्चा हुने गर्दथ्यो। दुईजना श्रीमती भएका पोखरेल महिलाहरूबीच अति नै पपुलर थिए। उनको विभिन्न महिलाहरूसँग सम्बन्ध हुने गरेको बारेमा पनि चर्चाहरू चल्ने गर्दथ्यो। त्यसैले उनको छवि धमिलिएको थियो भनेर हिन्दुस्तान टाइम्सले लेखेको छ। त्यस्तै समय साप्ताहिकले लेखे अनुसार नारायण पोखरेलको निधनबाट सबैभन्दा फाइदा चाहिँ विश्व हिन्दू परिषद र अशोक सिंघललाई भएको भनेर लेखेको छ। कतै दलित मोर्चालाई यी शक्ति केन्द्रहरूले परिचालित गरेको त होइन भनेर समय साप्ताहिकले प्रश्न पनि गरेको थियो। खासमा पोखरेल पुरातन मान्यताको पण्डित नभएर एक आधुनिक पण्डित थिए। त्यसैले हिन्दू अतिवादीहरूले उनलाई धर्मको मर्म बिगारेको भनेर विरोध पनि गर्ने गर्दथे।
कण्टककारी दुईटा छोरा पैदा हुन्छ, लोककण्टककारी तेरा पुत्रलाई भगवान लोक कल्याणकारीले मारिदिनुहुन्छ भनिदिनु भयो। हजुर जस्तो महानुभावबाट जन्मिएको छोरो किन यति चाँडै मर्छ भन्दाखेरिमा साँझको प्रहरमा शिवजी सगणका साथमा आकाशमा मण्डल लिएर हिँडिरहेको बेलामा गर्भाष्ट भयो, यो उहाँको अपमान भयो, यो तेरो नचाहिँदो काम भयो। यसैले लोक कल्याणकारी पुत्र त तेरो हुँदै हुँदैन, लोककण्टककारी दुईटा छोरा पैदा हुन्छन् भनिदिनु भयो। साँझमा गर्न नमिल्ने कुरा यो थियो, बुझ्यौ भन्नुभयो। कुन कुन? सन्ध्याकाल महा नगर्नु यो कुरा निन्दा छ शास्त्रै महा, खानु, सुत्नु, पढ्नु र मैथुन यी चार जो गर्छ साँझैमा, खाए रोग बढ्छ साँझमा, सुते धनको विनाश, पढे हानि र नक्सानी, त्रिभोग गरेमा सन्तान विनाश, यस कारणबाट सन्तानको विनाश भयो बेकुब भनिदिनु भयो। त्यस कारणबाट साँझमा पढ्न पनि हुन्न। साँझमा
त्यस्तै उनको मृत्यु खबर सार्वजनिक हुनुभन्दा अघि नै नेपाल टेलिभिजन र रेडियो नेपाललाई पोखरेललाई वाचन शिरोमणि भनेर उपमा नदिनु भनेर सर्कुलर पनि जारी गरिएको थियो। त्यस्तै त्यसै बेला माओवादीको मुखपत्र जनविद्रोहले पोखरेलको हत्याको बारेमा आन्तरिक अनुसन्धान सुरु गरेको समाचार लेखेको थियो। तर यी कुनै पनि अनुसन्धानबाट कुनै पनि तथ्य बाहिर भने आएनन्। जे जस्तो हल्ला र विरोध भए पनि उनलाई जनस्तरबाट वाचन शिरोमणि उपाधिले सम्मानित गरिएको थियो। पोखरेलले भगवान कथाको माध्यमबाट भौतिक विकासमा सहयोग गरेका थिए। त्यसका साथै उनले चाखलाग्दो तरिकाले कथा वाचन गरेर हिन्दू धर्ममा नै एक नयाँ जागरण ल्याइदिएका थिए। उनको प्रवचन र भजन सुन्न तत्कालीन राजा वीरेन्द्र र गणेशमान सिंह जस्ता उच्च तहका नेताहरू पनि जाने गर्दथे। उनले करिब 30 वर्ष भागवत कथा वाचन गरेको अवधिमा हजारौं पटक निरन्तर कथा वाचन गरेका थिए। उनले कथा भनेरै स्कुल, क्याम्पस, अस्पताल, वृद्धाश्रम, सामाजिक भवन, बाटो, पुल र खानेपानी आदि पनि निर्माण कार्यमा सहयोग गर्ने गरेका थिए। हिन्दुस्तान टाइम्सले लेखे अनुसार उनले झण्डै 2 अर्ब रुपियाँ संकलन गरेका थिए। कथा वाचनमा उनले संकलन भएको रकमको एक निर्धारित प्रतिशत आफूले लिने गर्दथे। पिताको निधन भएपछि अहिले उनका छोरा दिनबन्धु पोखरेलले आफ्नो पिताको बिँडो थामिरहेका छन्। उनले देश विदेशमा भागवत पुराण भनेर पैसा उठाउने गरेका छन्।
हाम्रो यज्ञमा कुनै न काङ्ग्रेस, न एमाले, न माओवादी, न राप्रपा कुनै पनि दलको एउटा के भन्दाखेरि वर्चस्व कायम भएको हामीले अनुभूत गर्दैनौँ। त्यसैले एक नम्बरमा त हामीले सबै खालका मानव निर्मित विभेदीकरणको, अझ नेपालको सन्दर्भमा यो भन्नै पर्छ, अहिले नेपालमा लगाइएका विभिन्न कृत्रिम विभेदीकरणको समूल अन्त्य गर्ने काम हामीले महायज्ञबाट गरेका छौँ। एक नम्बर।
यसै क्रममा अहिले उल्लेख गर्नै पर्ने दिनबन्धु पोखरेलको भागवत पुराण धुर्मु सुन्तलीले भरतपुर नगरपालिकासँग मिलेर बनाउँदै गरेको क्रिकेट रंगशालाको लागि रकम संकलन गर्न पनि प्रयोग गरिने खबर आएको छ।
असल एउटा पुत्र पैदा गर्न पाम भनेर बिन्ती गरेकी थिइन्। ठिकै छ, त्यसो भनेदेखि तँलाई छोरो जन्मन्छ, लोककण्टककारी नाति असल होला है त भनेर वरदान दिनुभयो। हस्त प्रभु, बिदा हुनुभयो। अनि यसरी बिदाबादी भएर गइसकेपछि बडो आनन्दको साथमा भगवान परब्रह्म परमात्मा नारायण जगतका मालिक यस्ता प्रकारबाट घरमा धारणा भएको आफ्ना पुत्रलाई साथमा राखेर महारानी दिति घर जानुभयो। पृथ्वी लानेवालाले लगेको छ, ल्याउनेवालाले ल्याएको छैन। लाने र ल्याउनेको विधानमा कुनै प्रकारबाट प्रयोजन हुन आएको छैन। यो लानेको र ल्याउनेको कथालाई यहीँ रोकेर अनि त्यसदेखि पछाडिकन गम्भीर वाणीमा भगवत भक्तिमा परमात्माको प्रार्थना गर्दै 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 अहिले जीवन जगतको अध्ययनको निमित्त यस प्रकारबाट निर्णय भएर प्रस्ताव राख्नुभयो, अगाडि बढ्नुभयो। हस् शौनकादि ऋषि प्रणाली, अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराण को। गोविन्द हरे मुरारे
नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मने प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः।
अब श्रीमद् भागवत महापुराणान्तर्गत
यसरी पुरातन धार्मिक प्रवचन गरेर फन्ड कलेक्सन गर्ने र त्यसैको कारणले अकालमा नै ज्यान गुमाउनु परेका नारायण पोखरेलको आत्माको चिर शान्तिको कामना छ। तपाईको कामना कमेन्टमा लेख्नुहोला। यो थियो तपाईले खोजेको भिडियो, नारायण पोखरेलको एक छोटो परिचय।
दुःख पर्यो हामीलाई रक्षा गर्न, भैमा झरन भैमा झरन।
दुःख पर्यो हामीलाई रक्षा गर्न।
भैमा झरना भैमा झरना दुःख पर्यो हामीलाई रक्षा गर्न।
अरे भैमा झरना दुःख पर्यो हामीलाई रक्षा अरे भैमा झरना
भैमा झरना भैमा झरना दुःख पर्यो हामीलाई रक्षा गर्न। हे भैमा झरना हरे भैमा झरना दुःख पर्यो हामीलाई रक्षा गर्न। भैमा झरना भैमा झरना दुःख पर्यो हामीलाई रक्षा गर्न। हामीलाई रक्षा गर्न।
यस्तै तपाईले खोजेका कुनै भिडियोहरू छन् भने कृपया कमेन्टमा भनिदिनुहोला। समयले साथ दिएमा र सामग्री उपलब्ध भएसम्ममा ती भिडियो बनाउने प्रयास गर्नेछु। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र साथै तपाईको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।